नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई कार्यक्रम साझा सरोकारमा छौँ हामी। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडिया हबले उत्पादन गर्ने गर्छ। यो कार्यक्रम रूपन्देहीको देवदह टेलिभिजन, त्यस्तै गरी लुम्बिनी प्रदेशका विभिन्न रेडियो स्टेसन, हाम्रो आधिकारिक फेसबुक पेज र युट्युब च्यानल मार्फत संसारभर हेर्न र सुन्न सकिन्छ। कार्यक्रम साझा सरोकारमा हामीले हरेक दिन फरक फरक विषयमा कुराकानी, छलफल, विचार विमर्शलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी वनसँग जोडिएको विषयमा यहाँहरूमा आज कुराकानी प्रस्तुत गर्नेछौँ। वनले खास गरी घाँस दाउरा र काठलाई स्थानीय तहसम्म पुर्याइरहेको छ, स्थानीय टोलसम्म, उपभोक्तासम्म पुर्याइरहेको अवस्थामा पछिल्लो समयमा गर्मीयाम बढे सँगसँगै वनभित्रको अर्को एउटा चुनौतीको रूपमा देखिएको आगलागी सँगै हामी देख्न सक्छौँ। गर्मीयाम बढे सँगसँगै वनमा आगलागी हुने डर र त्यो त्रासले वनमा काम गर्ने पदाधिकारीहरूलाई सधैँ खाइरहने अवस्था छ। यो वर्ष पनि गर्मीयाम बढिसकेको छ। यो अवस्थामा वनहरू आगलागीबाट कसरी बचाउन सकिन्छ भनेर उपभोक्ता समितिदेखि लिएर विभिन्न संयन्त्र परिचालन गरिरहेको अवस्था छ। यो अवस्थामा खास गरी वनलाई कसरी बचाउन सकिएला, आज हामी रूपन्देहीको बुटोल पूर्वमा रहेको देवदह साझेदारी वन व्यवस्थापन समूहमा यो क्षेत्रलाई बचाउने गरी कसरी काम भइरहेको छ यही विषयमा कुराकानी गर्नका लागि उपस्थित भइसकेका छौँ। यति बेला हामीसँग कुराकानी गर्नका लागि देवदह साझेदारी वन व्यवस्थापन समूहका अध्यक्ष अकवाल खाँ हुनुहुन्छ। अकवाल सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छ।
टाउको दुखाइको विषय सुरु भयो, गर्मीयाम बढ्यो,
सर, गर्मी आम आयो, टाउको दुखाइ पहिलाभन्दा अलि एकदम सक्रिय भएर लाग्नु परिरहेको छ।
कसरी व्यवस्थापन हुँदैछ? आगोबाट वनलाई बचाउने गरी तपाईँहरू कसरी परिचालित हुनुभएको छ?
अब सर, यो त सुरुदेखि नै आगोबाट बचाउनको लागि हामी त 2072 सालमा यो समिति गठन गरेर 73 सालदेखि कार्ययोजना स्वीकृत गराएर 73 सालदेखि कटान मुछान या वनको संरक्षणमा हामी लागेका छौँ। अब खास गरी यो गर्मी आममा तपाईँको चैत, वैशाख, जेठ, असारसम्म 4 महिना बहुत डर हुन्छ आगो लाग्ने। तर अब चैत महिनादेखि चैत, वैशाख, जेठ 3 महिनाको लागि हामी अग्नि हेरालु राख्छौँ। 4 जना हाम्रो अग्नि हेरालु छन्, 4 जना हाम्रो हेरालु छन्। यो 8 जना एकदम सक्रिय भएर चैत 1 गतेदेखि नै हरेक ठाउँमा डढेलो लाग्ने जहाँ डर हुन्छ, यो पात पतिङ्गरहरू झरेको हुन्छ त्यसलाई बहार्ने, ठाउँ ठाउँमा थुपार्ने, त्यसलाई आगो लगाइदिने, नै भने त्यो एक्कासी हावाहुरी आउँछ, आगो लाग्ने डर हुन्छ।
डर हुन्छ।
त्यस कारणले हाम्रो सबै यहाँका स्थानीय साथीहरूलाई पनि हामी उ गर्छौँ, सबैलाई मिलाएर कतै त्यस्तो आगलागी भयो भने सहयोग गरिदिने। यो वर्ष अहिलेसम्म आज चैतको 1 गतेदेखि हाम्रो हेरालुहरू खटेछन् ठाउँ ठाउँमा, हाम्रो समितिका मान्छेहरू पनि ठाउँ ठाउँमा लागेछन्। अहिलेसम्म कुनै किसिमको अप्रिय घटना घट्न सकेको छैन। अहिलेसम्म आगोबाट हामी बचेछौँ, अहिलेसम्म आगो लागे नसकेको छैन।
हजुर, भनेको यसका लागि तपाईँहरू चाहिँ सक्रिय हुनुहुन्छ, यसका लागि छुट्टै संयन्त्र चाहिँ तयार भएको छ।
एकदम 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 सर, छुट्टै संयन्त्र तयार छ हामीसँग। त्यो अग्नि बुझाउने त्यो ब्यागहरू पनि छ। हामी पहिलादेखि तयारी अवस्थामा छौँ। ब्यागमा पानी राखेर हाम्रो हेरालुहरू ठाउँ ठाउँमा छन्, परिचालित छन्। र यो खास गरी यो सडक छेउमा जहाँबाट मान्छेको आवत जावत हुन्छ या हाम्रो हजुरको यो अग्निवाला जुन बाटो बनाएछौँ हामी, त्यसको झाडु कुचो लगाएर त्यसलाई एकट्ठा पारेर थुपारेर जलाइरहेको छन्।
हजुर, त्यो हुँदै गर्दा अहिले बाटो निर्माण भइरहेछ, अलिकति सहज चाहिँ हुन्छ होला।
त्यस भएकोले
अघिल्लो वर्षमा पात पतिङ्गर नजिकै हुन्थ्यो भने अहिले बाटो निर्माण गर्दै गर्दा अलिक त कम छ।
हजुर हजुर हजुर, यो बाटो निर्माण भइसकेपछि त हामीलाई धेरै सहज हुन्छ, किनभने अहिले बाटो निर्माणको अवस्थामा छ, जताततै मान्छे रुकेछन्, त्यसलाई सफा पनि गर्न अप्ठ्यारो भइरहेको छ। अब यो बाटो निर्माण भइसकेपछि हामी उसमा के भन्छ बाटो साइडमा अब पुरै हामी तारबार गरिदिन्छौँ, मान्छे भित्र छिर्न सक्दैनन्। अहिले बाटो निर्माणले गर्दाखेरि त्यो हाम्रो मेस वायरको काम अहिले रोकिएको छ। त्यस भएर मान्छेले कसैले चुरोट खाएर फालिदिन्छन्, कसैले के गरिदिन्छन्, कहाँ निर्माणमै क्रममा त्यस्तो हुन्छ।
निर्माणकै क्रममा कहिलेकाहीँ आगलागी हुने सम्भावना
पर साल त 2-4 ठाउँमा यस्तो भयो, त्यसलाई हामी सक्रिय भएर त्यसलाई निभाउन सकियो। खास गरी हाम्रो वन आफ्नो कार्यकालमा मैले जोगाएछु, त्यो आगो लागेर मेरो यति नोक्सान भयो भन्ने कुरा अहिलेसम्म भएको छैन, मैले आउन दिएको छैन।
भएको छैन। हजुर अकवाल सर, अब यो भन्दै गर्दा तपाईँको यो टिम, सञ्चालक समितिको टिमलाई चाहिँ अलिकति गाह्रो छ।
यस,
जस्तो 10 गजासम्मै तपाईँहरूको टिम भएको हुनाले होइन, सबै एउटै संयन्त्रले काम गर्न सकिरहेको छैन, त्यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
एकदम एकदम सर, एकदम छैन छैन।
टिमैले काम गर्न नसके अलिकति गाह्रो चुनौती त हुन्छ।
अब यस्तो छ, चुनौती त साझेदारी भनेको त अब डिस्टेन्सकै लागि हो, वनभन्दा टाढाका उपभोक्तालाई नै यसमा राखिएको छ। अब बार्डरसम्मको मान्छे यसमा समितिमा छन्, अब सबै त दैनिक आउन पनि सक्दैनन्। अब समितिमा बैठक बोलाएको बेलामा अरूजना आउँछन्, तर वनको नजिकमा जस्तो यो चरङ्गे 10 नम्बर भयो, हजुरको 9 नम्बर भयो, त्यहाँहरूका पनि हाम्रो समितिमा छन्, त्यता गमबहादुरजी छन्, यता मनकुमारजी छन्, यहाँहरूले आफ्नो जुन वनको एरियामा छन् उहाँहरूले आफ्नो टोलका मान्छेहरूलाई आगो लाग्ने बित्तिकै उहाँहरूलाई म खबर गर्छु, उहाँहरूले आफ्नो टिम दुई चारजना गाउँको मान्छेलाई पनि जुटाएर आगो निभाउने काम गर्नुहुन्छ।
हजुर, यो भन्दै गर्दा स्थानीयहरू जस्तो तपाईँको चाहिँ वनमा आगो लाग्यो, वनमा गएर आगो निभाउनुपर्छ भनेर चाहिँ तपाईँको आम नागरिकहरूमा चेतना कति चाहिँ बढाएको छ?
अब पहिला त न्यून थियो, तर अहिले सामुदायिक वन साझेदारी वन भएदेखि जबदेखि यहाँबाट अलिकति काठ दाउरा या सुविधा पाइरहेका छन्, अलिकति जनचेतना बढेछन्।
हजुर, यो भन्दै गर्दा सामुदायिक वनहरूमा अलिकति बढी सक्रियता पनि देखिन्छ होइन? साझेदारी वनमा होइन यो हाम्रो लागि मात्रै होइन, 10 गजसम्म हो, हाम्रो मात्रै कहाँ चाहिँ अधिकार पनि होइन, हामीले यहाँबाट धेरै कुरा पाइने पनि होइन भन्ने खालको त्यो खालको सोच पनि छ होला।
सोच त छ, सोच छ, तैपनि हामी के गर्छौँ, समूहबाट हामी नजिकको उपभोक्ताको लागि हामी तालिम प्रशिक्षणको लागि पनि बजेटिङ राख्छौँ। 30,000 40,000 रुपियाँ राखेर अब यही जस्तो चरङ्गेको ठाउँमा महिला समूहलाई 2-3 ठाउँमा हामी तालिम गराउँछौँ, उनीहरूलाई अलिकति त्यो चियापानी भत्ता सत्ता पनि राखिदिन्छौँ। उता चिसापानीतिर पनि त्यस्तो कार्यक्रम गर्छौँ। हाम्रो वन जहाँसम्म छ त्यहाँ नजिकको उपभोक्ताहरूलाई यस्तो माया जागोस् बनाएर अलिकति कार्यक्रम हामी त्यस्तो कार्यक्रम हामी राख्छौँ।
उहाँहरूलाई वनप्रति माया जागोस् भन्नका लागि तपाईँहरूले कार्यक्रम दिनुहुन्छ।
त्यसले गर्दाखेरि
त्यसले माया बढाएको छ, वनलाई बचाउनुपर्छ भन्ने कुरा भएको छ,
अब पहिले पहिलेभन्दा धेरै छ। पहिला त भन्ने बेलामा सरकारको बनाऊ, हामी किन जानु पर्यो, आगो लागो लागोस्, हामीलाई जेसुकै होस्।
जेसुकै होस् होइन।
तर अहिले यो हामीले यो कार्यक्रम गर्दा गर्दै अहिले उहाँहरूले बुझिसके, हो हो यो त वन हाम्रो हो, सरकारको नभएर हाम्रो हो, भोलि यसमा हामी नै प्रतिनिधित्व गर्छौँ, हाम्रै छोराछोरी अगाडि आउँछन् भनेर। अहिले कुनै ठाउँमा आगो लागि हुने बेलामा हामी वार्ड संयोजकहरूलाई खबर गर्ने बेलामा मान्छे दुई चारजना मान्छे गएर सहयोग गरेकै हो र आउने दिनमा पनि सहयोग गर्छन् जस्तो मैले विश्वास बोकेको छु।
हजुर, काम चाहिँ भएको छ। हजुर, अब यो भन्दै गर्दा तपाईँहरू त चुरेसँग पनि जोडिनु भयो होइन?
चुरीदेखि बार्डरसम्म
अब माथिबाट आगो लाग्ने कुराहरू पनि एकदमै बढी हुन्छ।
बढेछ
चुरेमा आगो लाग्यो भने तल चाहिँ आउने र त्यसले चाहिँ अब सर्वनाश बनाउने होइन, त्यस्ता खालका घटनाहरू पनि भएका छन्।
बनाउने, हजुर हजुर भएका छन्।
त्यसलाई नियन्त्रण गर्नका लागि त गाह्रो छ नि, कसरी व्यवस्थापन गर्नुभएको छ?
अब त्यति गाह्रो पहिला जति गाह्रो थियो त्यति अहिले छैन। त्यही त मैले भनेको, यो जनचेतना पहिलाभन्दा मान्छेमा अलिकति बढी आयो, किनभने चुरेको बिचमा यो जम्मै सामुदायिक वन भइसकेछन्। सामुदायिक वन भनेको त त्यही वार्डका मान्छेहरू त्यसमा समूहमा छन्, त्यसको चाहिँ लाभ उनीहरूले काठदाउरा त्यही समूहका मान्छेले पाएका छन्, पुरै प्राप्त गरेका छन्।
पुरै प्राप्त गर्छन्,
त्यस कारणले पनि अब पहिला जस्तो आगलागी हुन्थ्यो, आगो लगाइदिने अनि त्यही जलेको काठ दाउरा उठाएर लाउने त्यो थियो। पहिला त जम्मै वन सरकारको थियो, त्यो मौका चौका हान्थे, आगो लगाइदिन्थे, जलेको काठ दाउरा उठाएर लाउँथे। तर अहिले जनतालाई नै त्यो सुम्पिदिएपछि अहिले धेरै सहजीकरण भएछ, सहज भएछ।
सजिलो हुन्छ भन्ने थियो।
अहिले आगो त्यति लगाएको छैन मान्छेले।
हजुर, माथिबाट झर्ने क्रम चाहिँ कति छ? चुरेमा लागेको आगो तल आएर पनि अब अलिकति समस्या बनाउने र त्यसले नै तपाईँको चाहिँ वनहरूलाई सक्ने भन्ने खालका त्यो
अब चुरेको आगोले अहिलेसम्म मेरो साझेदारीसम्म पुगेको छैन, किनभने मेरो साझेदारीभन्दा माथि यो सामुदायिक वनहरू छ।
आइपुगेको छैन। अरू सामुदायिक वनहरू छन्।
सामुदायिक वनको मान्छेले आफै आगो नियन्त्रण गर्न सकिरहेका छन्। त्यस कारणले चुरेको आगोले अहिलेसम्म हाम्रो साझेदारीको वनसम्म आएको छैन।
हजुर, अब तपाईँको चुनौतीहरू छन् त, अहिले सरकारले वन व्यवस्थापन रोकेको छ, आर्थिक अभावले चाहिँ काम गर्न गाह्रो भइरहेको छ होइन, खर्च अलि व्यवस्थापन गर्न पनि गाह्रो भएको छ।
हजुर हजुर हजुर,
यसले गर्दा कतै तपाईँको चाहिँ होइन आर्थिक अवस्था कमजोर छ, यसलाई चाहिँ व्यवस्थापन गर्न अलिकति गाह्रो हुन्छ, बरु आफै खटौँ भन्ने त्यस्तो त भएको छैन।
गाह्रो छ, यस्तो छ। अब सरकारले 2 वर्षदेखि कटान मुसान जम्मै रोकिदियो। यसले गर्दाखेरि हाम्रो मात्रै नोक्सान नभएर नेपाल सरकारको पनि नोक्सान भएछ। किनभने हामी 15,000 20,000 क्युब फिट जुन उत्पादन गर्थे त्यसमा 50% सरकारलाई पनि दिन्थे, सरकारको पनि हुन्थ्यो। अब यसले अहिलेसम्म अब आर्थिक भार हामी माथि परेको छैन, किनभने हामी 2, 3, 4 वर्ष हामी काम गरेँ, 4 वर्ष काठ दाउरा बिक्री गरेर हामीसँग स्टक थियो, पैसा पनि थियो, त्यस पैसाबाट हेरालुलाई तलब दिने या अरू कुनै कार्यक्रम गर्ने अहिलेसम्म त हामी गर्दैछौँ। अब यदि यता पनि के खुलेन भने साझेदारी कोलेप्स हुन्छ, सबै चाहिँ सामुदायिक पनि यो जुन वैज्ञानिक लागू भएको थियो 71 कार्यविधि यदि लागू भएन भने जनताको त नोक्सान हुन्छ नै। काठ झ्याल ढोका दाउरादेखि लिएर जस्तो तलतिरको मान्छे बार्डरसम्मको मान्छेले मरेको मान्छेलाई परालले पहिला जलाउँथ्यो, अहिले साझेदारी भएपछि धेरै सहजीकरण भएछ, तलतिरको मान्छेले दाउरा काठ सबै पाएछन्, जनतालाई नोक्सान हुन्छ नै हुन्छ। नेपाल सरकारलाई पनि आर्थिक भार पर्छ, किनभने यसले त करोडौँ क्युब फिट काठ देशभरिको साझेदारी या सामुदायिक वैज्ञानिकबाट त करोडौँ क्युब फिट काठ हामी उत्पादन गरेर त्यसको 50% नेपाल सरकारलाई त हामी दिँदै आएको नि। यसले गर्दाखेरि त नेपाली जनतामा, गरिब जनतामा यो अलिकति त्यो मेन्डेट पनि हुन्थ्यो, उनीहरूले रोजगार पाउँथे, त्यो रोजगारको पनि सिर्जना गयो, गरिबहरूले रोजगार पनि पाएको छैन।
अनि काठ दाउरा चोरी भएर गएछ, आगलगीमा गएछ, सडे गलेर गएछ।
हो, तपाईँको सकिने त्यतिकै सकिएको छ, तर चाहिँ यसलाई आर्थिक विषयसँग जोड्न सकिएको छ।
अब सकिए छैन। अब हाम्रै एरियामा तमाम काठ दाउरा ढलेको थियो। अब जाडोको मौसममा कतिसम्म कुर्ने, कोही जाडोमा 10 जना उता नेता आएछन्, 10 जना उता आएछन्, यो यता उठाइदिने उता डरे, कहीँ सिँगै रुखमा आगो लगाएर मान्छे तापिरहेछन्, त्यहाँ 4 जना हाम्रो हेरालु गएर के गर्ने?
हो त,
तपाईँहरू उठाउने पनि होइन, हामीलाई दिने पनि होइन, के गर्ने? सरकारको यस्तो नीति छ। त्यही भएर यसमा सरकारको धेरै लापरवाही छ। हुन त हामी अस्ति काठमाडौँ गएको थिएँ, 12-14 दिन हामी बसेर आएँ। वन मन्त्रालयबाट एउटा कार्यदल गठन गरेको थियो। त्यो कार्यदलले आफ्नो काम गरेर वन मन्त्रालयमा पेश गर्यो, वन मन्त्रालय फेरि विभागमा पेश गर्यो, विभागको डिजी, हाम्रो डिजी साहबले आफ्नो टिप्पणी सिप्पणी लेखेर फेरि वनमा पठाइदिनु भयो वन मन्त्रालयमा।
मन्त्रालय
वन मन्त्रालयमा एकजना शिव वाग्ले भन्ने उपसचिव छन्, उनको टेबलमा राखेर हामी 4 दिन कुर्यौँ। उहाँ विदेशतिर जानुभयो, कता दुबईतिर, मन्त्रीज्यू पनि दुबई जानुभयो, मुख्य सचिव तपाईँको अमेरिका जानुभयो। त्यसपछि काम त्यही फाइल रोकेर छोडेर हामी यहाँ। अब मुख्य सचिव आएपछि यदि त्यो फाइल टिप्पणी पठाइदिनु भयो भने, वन मन्त्रीले त्यसलाई क्याबिनेटमा पेश गर्नुभयो भने हामी आशा गरेका छौँ जुन हुने सम्भावना, किनभने कार्यदलले जति राम्रो लेखिदिएछ, टिप्पणी सिप्पणी जति हाम्रो डिजी साहबले लेखिदिनु भएछ यो जनताको हितमा छ भनेर, त्यो अनुसार मलाई त लाग्छ अब छिटोभन्दा छिटो वन खुल्छ, हाम्रो फुकुवा होला हो, अपेक्षा हामी गर्न सक्यौँ।
हुने सम्भावना चाहिँ छ। फुकुवा होला भन्ने अपेक्षा चाहिँ गर्न सकिन्छ। यो भन्दै गर्दा खास गरी अब अलिकति सेवाको विषयलाई पनि जोड्छु। अहिले काठ छैन, 2 वर्षदेखि तपाईँहरूले काठ काट्न पाउनु भएको छैन, दाउरा काट्न पाउनु भएको छैन, कसरी व्यवस्थापन गर्नुभएको छ? 10 गजसम्म ती दाउरा काठहरू कसरी पुगेका छन्?
व्यवस्थापन त 2 वर्षदेखि कटान रोकेदेखि यो बिक्री वितरण पनि रोक्का भएको थियो। हाम्रो जुन पहिला 2 वर्ष अगाडि जुन काठ काटेर स्टक राखेको थियो, यो वर्ष बिक्रीलाई खोलिदिएछन्। अब त्यही काठ अहिलेसम्म हामी तलतिरको उपभोक्तालाई हामी बिक्री वितरण गर्दैछौँ। आज हेर्नुहोस् टालीको टाली आएछ, तलबाट पनि आएछ, 35वटा वार्ड छ, सबै ठाउँबाट एउटा दुइटा एउटा दुइटा मान्छे दिनको आउँछन् उपभोक्ता।
आउँछन्,
अब उसमा हामी ग्राह्यता कस्तो हुन्छ, निवेदन आउँछ, त्यसलाई हामी जाँच पडताल गर्छौँ, जसले वास्तवमा सेवाग्राही हो, घर बनाउँछ, जसलाई चाहिएछ, त्यसलाई हामी 35 क्युब फिट काठ, सालको काठ 35 क्युब फिट र अस्नाको 50 क्युब फिट काठ हामी उपलब्ध गराएका छौँ।
जसलाई चाहिएको छ उपलब्ध गराउनुहोस्। अहिले पनि गराउनु भएको छ।
अहिले पनि गराउँदै आएको छ। अहिलेसम्म हामीसँग स्टक काठ छ, किनभने 2 वर्ष हाम्रो पुरानो स्टक बिक्री वितरण गर्न पाइएन। 2 वर्ष त धेरै उपभोक्ता मारमा पर्यो। अहिले बल्ल यो साल खोलिएछ, हामी बिक्री अब सुरु गरेछौँ। अहिले उपभोक्तालाई सहज भएछ।
भनेको यदि चाहिँ तपाईँको काम गर्न दिएन भने भोलिका दिनमा काम गर्न पनि गाह्रो हुन्छ, उपभोक्ताले सेवा पाउने कुरा त हुँदै भएन।
हाम्रो काम गर्न एकदम काम गर्न दिएन भने अब बहुत गाह्रो हुन्छ। उपभोक्ता त मारमा पर्छन् नै, हाम्रो समिति पनि मारमा पर्छ। हामी आफै केही काम गर्ने, हेरालुलाई तलब खुलाउने पैसा हुन्न, कर्मचारीलाई तलब खुलाउने पैसा हुन्न, समितिलाई बैठक बोलाउने बेलामा पनि यसो 2-4 पैसा चिया सिया खुवाउने पैसा त हुनु पर्यो। किनभने नेपाल सरकारले हामीले अनुदान दिन्छ अलिकति पैसा, त्यो अनुदानको पैसाबाट हामी वन संरक्षणको काम मात्रै गर्न पाइयो, जस्तो अरू अरू यताउति हामी चलाउँदैनौँ।
अरू चाहिँ अरू चलाउन पाइएन।
नेपाल सरकारले दिएको पैसा, शुद्ध पैसा हामी वन संरक्षणमा, जस्तो तपाईँको मेसो आएर लगाइदिने, पोल गरिदिने, गोडमेल गरिदिने, झाडी सफाइ गरिदिने, त्यस्ता काममा लगाउँछौँ। जस्तो यो आफ्नो निजी कर्मचारी हेरालुलाई राख्ने या वनको कर्मचारीलाई राख्ने या समितिको भत्ता सत्ता 2-4 पैसाको त्यो वनकै जुन हाम्रो आम्दानी हुन्छ त्यसै मध्येबाट हामी गर्छौँ। यो अनुदानको पैसाबाट हामी गर्दैनौँ, त्यो शुद्ध वन संरक्षणमा लगानी गर्छौँ।
हजुर, अब तपाईँको चाहिँ प्रदेश मन्त्रालयले वनलाई हेर्ने भए हुनाले प्रदेशसँग समन्वयको कुरा, यो वनलाई खुलाउने विषयमा, काठ काट्ने विषयमा र वन जोगाउने विषयमा चाहिँ समन्वय कति भएको छ?
भएछ सर। अब हिजो पनि हाम्रो समितिको मान्छेहरूले जिल्ला एउटा समिति हामी बनाएको छौँ, यसको के भन्छ वैज्ञानिक वन व्यवस्थापन समूहको जिल्ला समन्वय समिति बनेछ। हिजै जिल्ला समन्वय समितिले हिजै ज्ञापन गएर वन मन्त्रालयमा बुझाएछन्, 2 वर्षदेखि काठदाउरा कटान मुछान रोकिएकोले यसलाई छिटोभन्दा छिटो यसको व्यवस्थापन गर्नलाई खुला पाउँ भनेर हिजै पुरा डेलिगेसन 15-20 जना मान्छेले वन मन्त्रालयमा गएर गएछन्। त्यसभन्दा पहिला पनि हामी 2-3 चोटि गएँ। त्यसभन्दा पहिला हामी मुख्यमन्त्री कहाँ पनि डेलिगेसन लिएर गए थिएँ। सबैबाट हुन्छ हुन्छ भनेर गर्छन्। अब मैले हिजो सुनेअनुसार वन मन्त्रालयबाट अब यो नियमावली पास हुन्छ 1-2 दिनभित्रै। वन मन्त्रीजीले हिजो आश्वासन दिनुभएको छ, 1-2 दिनभित्रै यो नियमावली पास हुन्छ। नियमावली पास भयो भने हामी काम गर्न पाउँछौँ, फुकुवा हुन्छ,
भनेको हुने सम्भावना छ,
हुने सम्भावना छ। अब मौखिक तरिकाले त भन्नुभएछ वनमन्त्रीजीले, अब हामी 2-4 दिनभित्रै यो नियमावली बनाइसकेका छौँ, पास भयो भने त्यही नियमावलीबाट कमसेकम अरू देशैभरि नभए पनि, अब किनभने हामी त वन मन्त्रालयमा गएका थियौँ, मन्त्रालयबाट खुला भने देशैभरिको खुल्छ, त्यसैले कार्ययोजना अनुसार काम गर्न पायो।
खुल्छ।
71को कार्यविधि अनुसार सबैको आफ्नो कार्ययोजना छ, सबैले चाहे सामुदायिक हो चाहे साझेदारी हो सबैले काम गर्न पायो वैज्ञानिक अन्तर्गत। अब यो प्रदेशले गर्यो भने लुम्बिनी प्रदेशले मात्रै काम गर्छ र लुम्बिनी प्रदेशले काम गर्छ, अरूले गर्न पाउँदैन, त खालि यतै मात्रै अलिकति हामीलाई गाह्रो हुन्छ, प्रेसर हुन्छ, किनभने अरूले काम गर्न पाएन, लुम्बिनीले प्रदेशले मात्रै काम गर्न पायो भनेर किन पायो, कसरी पायो, अलिकति अप्ठ्यारो हुन्छ।
प्रेसर हुन्छ। उहाँले तपाईँको चाहिँ अब के अरे ठिकै छ, यो खारिज हुनु चाहिँ राम्रो चाहिँ होइन, तर काम चाहिँ राम्रै गरेका छन् भन्ने सन्देश चाहिँ दिनुभएको छ।
हो, किनभने अब जुन उद्देश्य लिएर 2071 कार्यविधि एकाएक मन्त्रालय क्याबिनेटबाट रोक्का गर्यो, खारिज गर्यो, त्यस अनुसार सरकारलाई एकचोटि यसो भन्ने पर्दा त सरकार असक्षम जस्तो देखियो। किनभने यदि साझेदारीमा गलत काम भएको छ, त्यही उनीहरू आरोप त त्यही लगाए कि साझेदारीमा या सामुदायिक वनमा यो वैज्ञानिकको नाममा वन क्षेत्रभित्र गलत काम भइरहेको छ, भ्रष्टाचार भएछ, चोरी भएछ, त्यस्तो त साबित पनि गर्न पर्यो।
हो, अथवा वन क्षेत्रभित्र
32वटा साझेदारीमा कुनै साझेदारीमा कसैमाथि कारवाही गर्न सकेनन्, जबकि हामी पटक पटक वन मन्त्रालयमा या प्रदेश मन्त्रालयमा या अरू सम्बन्धित कुनै प्रशासनिक निकायमा गएर हामी च्यालेन्जै गरेको, हामीबाट कहीँ कुनै कमी कमजोरी छ भने कार्ययोजना हाम्रो छ, हेर्नुहोस्, कार्ययोजना अनुसार हाम्रो काम भएको छैन भने हामीमाथि कारवाही गर्नुहोस्। तर कुनै ठाउँमा यिनीहरूले कारवाही गर्न पनि सकेन, फुकुवा पनि खुलाउन पनि सकेन।
खुलाउनु
यदि गलत काम गरेछ, अब एउटा कुरा के भन्छ, सरपट कटान, सरपट कटान भन्न त मिल्दैन नि। हामी त जुन हाम्रो कार्ययोजना छ यति हेक्टरमा यतिवटा रुख छोडेर, माउ रुख छोडेर कटान गर्ने, त्यसअनुसार हामी काम गरेछौँ। सरपट कटान भनेको त एउटा पनि रुख नछोडिकन जम्मै काट्ने भने त्यसलाई सरपट कटान भनिन्छ, त्यसलाई त सरपट कटान भन्नै मिल्दैन। कार्ययोजना अन्तर्गत भएका रुख, पुराना रुखहरू हटाइने। अब मैले त 73देखि कटान सुरु गरेँ, 73 कुनै विभागबाट मान्छे आएर अनुगमन गरून्, हामी त डिजी साहबलाई पनि भनेको, हामी जुन सुरुमा कटान गरेको त्यो आएर हजुर अनुगमन गर्नुहोस्। सुरुमा जुन प्लाट हामी प्रत्येक वर्ष मेरो देवदा साझेदारीले 5-5 हेक्टरको 2 हेक्टरको दुईवटा प्लाटको हामी कटान गर्छौँ।
प्लट काट्नु
त्यो दुईवटा प्लाटमा दुइटै प्लाट गरेर 800-900 रुख हामी काट्छौँ। 800-900 रुख काटेको ठाउँमा अहिले जुन 73मा हामी कटान गरेको, अहिले गएर हेर्नुहोस् त्यसमा 10,000 भन्दा बढी रुख हामी तयार गरेका छौँ, पुनरुत्पादन भएछ। त्यसलाई प्रत्येक वर्ष हामी झाडी सफाइ गर्छौँ। यति राम्रो रुख भएछ, तपाईँको 15 फुटदेखि 20 फुटको रुख तयार भइसकेको छ।
तयार भइसक्यो।
800 रुख भएको ठाउँमा यो एक हेक्टरमा 15वटा माउ रुख छोडेर 800 रुख हामी कटान गऱ्यौँ। अब 800 रुखको ठाउँमा 10,000 रुख हामी तयार गरिदिएको छौँ। यही न हो प्रगति। वैज्ञानिक भनेको त यही हो।
वन बचाउनु
सबैले भन्छन् दिगो, वनलाई दिगो बनाउनु पर्यो, तर वनलाई दिगो कसरी बनाउने? त्यसलाई झाडी सफाइ नगर्ने, पुरानो रुख नहटाउने, अनि कसरी वनको दिगो बनाउने? यसको बाली चक्र हुन्छ। जस्तो धानको गहुँको बाली हुन्छ हाम्रो 4 महिने। अब 4 महिना धान गहुँको बालीलाई हामी 8 महिना छोडिदियौँ भने त्यसको उत्पादन त हामी पाउँदैनौँ।
त्यस्तै गर्दै पाउँदैन
त्यस्तै यो सालको असनाको पनि यस्तो बाली चक्र हो, 80 वर्ष, 90 वर्ष, 100 वर्ष, त्यसभन्दा बढी 200 वर्ष, 3 वर्षसम्म राख्ने, जम्मै माटोले खाइदिन्छ, रुख खाइदिन्छ, रुख ढलेको छ, सडेको छ, अब काठ दाउरा जनताले पाएको छैन, झ्याल ढोकाको लागि परेसान छन्, जङ्गलमा काठ सडेको छ, अनि त्यसलाई हटाउने, पुनरुत्पादन गराउने तब नै वनलाई दिगो बनाउने। अब दिगो हामी बनाउनै पाएको छैन, त्यसको परिभाषा उल्टो उल्टो लगाउँछन्। यही हो,
भनेको माथिको संयन्त्रले नि त्यो खालको चाहिँ सोच गराइदिए सजिलो हुन्थ्यो भन्ने चाहिँ लाग्यो।
सजिलो हुन्छ। माथिको संयन्त्रले सोच राख्नु पर्यो, वनलाई दिगो बनाउनु हो भने वैज्ञानिक तरिकाले, किनभने वैज्ञानिक जसले लागू गरेको छ त्यो विज्ञान पढे लेखेको मान्छेले यो वैज्ञानिक लागू गरेको छ। 2071 कार्यविधि लागू गर्ने भनेको त विज्ञान पढेको मान्छे, त्यसको फरेस्ट पढेको मान्छे, यसको म्यानेजमेन्ट पढेको मान्छे, गरेको मान्छेले काम गरेछन्। अब त्यो पढे लेखेको मान्छे वैज्ञानिक तरिका जुन लागू गर्यो त्यो अब त्यत्तिकै हावाको तालमा त्यसलाई खारिज गरिदिने, कुन प्रक्रियाले खारिज गर्यो? अहिलेसम्म हामी विभागमा डिजीदेखि लिएर उपसचिव सबैलाई कुरा गरिसक्यौँ। यो 71 कार्यविधि वैज्ञानिक जुन लागू भएका यसमा कुनै किसिमको कमी छैन। यदि वनलाई दिगो बनाउनु हो भने वैज्ञानिक 71 कार्यविधि लागू गर्नै पर्छ। तर अहिले खै वैज्ञानिकसित के चिड छ यिनीहरूको, वैज्ञानिक हटाइदिने, काम गर्ने तर वैज्ञानिकको नाम हटाइदिने, परिचालित कहीँबाट हो आशंका।
कहीँबाट परिचालित हो कि भन्ने पनि आशंका चाहिँ छ।
किनभने अब अहिले हेर्नुहोस् न, तपाईँको मलेसियाबाट थुप्रै काठ आएछ, मलेसियाको काठ त्यहाँबाट लाएर नेपालमा बिक्री भएछ, आफ्नो देशको काठ हामी सदुपयोग गर्न पाएको छैन।
प्रयोग गर्न पाइरहेको छैन,
त्यही उठाइदिन्छ, कोही त कताबाट चोर उठाइदिन्छ। यति पनि सरकारको सोच छैन। पटक पटक हामी भनेको कमसेकम केही नभए पनि जति ढाला पडा छ, सुक्खर खडा छ, सुकेको काठ त्यतिकै खडा छ, त्यसलाई कमसेकम त्यतिसम्म त कटान आदेश गरिदिनु, व्यवस्थापन गरिदिनुपर्छ।
व्यवस्थापन गर्न दियो।
यस्तो यस्तो कमजोरी छ हजुर।
हजुर। अब हामी आगलागीतर्फै जान्छौँ। तपाईँको अब बल्ल गर्मीयाम सुरु भएको छ होइन, बाहिर जाँदै गर्दा गर्मी बढेको छ। अब यसलाई चाहिँ कहीँ पनि आगो लाग्न नदिनका लागि त्यस्तो खालको कुनै अघिल्लो वर्षभन्दा फरक तरिकाले तपाईँहरू चाहिँ लाग्नु भएको छ, त्यस्तो योजना छ?
अब त्यस्तो योजना भनेको त्यही तरिका त्यही हो। अघिल्लो वर्ष पनि हाम्रो वनमा त्यति धेरै आगो लाग्न नपाएको छैन। विशेष गरी हाम्रो जुन चारवटा प्लट कटान भएको छ पुनरुत्पादन क्षेत्र, त्यो क्षेत्रमा बढी हाम्रो परिचालन छन् अग्निदस्ताहरू। अब पानीको ब्याग थैलाको थैला लिएर रेडी हुन्छन्। अब हामी पनि तयारी अवस्थामा हुन्छन्। अब पुनरुत्पादन क्षेत्र सुरुदेखि हामी बचाउँदै आएको छौँ। पुनरुत्पादन क्षेत्रमा अहिलेसम्म आगो लाग्न पाएको छैन। अब जुन ठुला ठुला रुख भइसकेका छन्, बुढा रुख भइसकेका छन्, त्यसमा आगो लागेर पनि त्यति खासै नोक्सान गर्न सकेको छैन।
छैन।
किनभने आगो लाग्छ, हामी हेर्छौँ ठुला ठुला रुखमा पातहरू पतिङ्गरहरू अलिकति त्यो कालो भएर झर्छन्, तर पछि पानी परेपछि, असाढमाको पानी परेपछि फेरि जम्मै नयाँ पात हरियो भइहाल्छ। यसमा जुन सानो सानो हुन्छ पुनरुत्पादनमा, त्यसमा आगो लागे भएपछि त्यो जलेर नष्ट हुन्छ। ठुलो ठाउँमा असर गर्छ, ठुलो ठाउँमा असर गर्न सकेको छैन।
त्यसले असर गर्छ।
हाम्रो अग्नि हेरालुहरू र आफ्नो वनका हेरालुहरू तयारी अवस्थामा छन्।
हजुर। अब यो काम गर्दै गर्दा तपाईँको डिभिजन सब डिभिजन वन कार्यालयको तर्फबाट साझेदारी वन व्यवस्थापनलाई कति चाहिँ सहयोग छ यो खास गरी आगो नियन्त्रणको कुरामा?
यस्तो छ, आगो नियन्त्रणको कुरामा वन कार्यालयबाट, डिभिजन कार्यालयबाट कुनै सहयोग छैन। अब नेपाल सरकारको तर्फबाट जे जति सहयोग आउँछ त्यो हामी वनकै उसमा लगाउँछौँ, विकास वन विकासमै लगाउँछौँ।
विकासमा लगाउनु।
अब यो अगलगीहरूमा अरू कर्मचारीको उसमा यसमा हामी आफ्नै निजी पैसा लगानी गर्छौँ, वनको कोषको पैसा।
हजुर। अब हजुर, अब यो भन्दै गर्दा तपाईँको तस्करीहरूलाई कारवाही गर्ने, आगो लगाउनेहरूलाई कारवाही गर्ने भनेर त भनिन्छ होइन, तर कारवाही त्यति धेरै सहज तरिकाले हुन सकिरहेको अवस्था देखिँदैन होइन।
छैन छैन सर, छैन।
त्यसका लागि पनि त्यो तपाईँहरूसँग त्यस्तो खालको कुनै मेकानिजम छ अथवा चाहिँ
मेकानिजम त छ, धेरै छ, धेरै ठाउँमा हामी मान्छे लगाएका छौँ। कोही मान्छे यस्तो बदमासी गरेको मान्छेलाई समात्ने, कारवाही गर्ने सबै निकाय त छ, हामी कारवाही गर्न सक्छौँ, जेलै हाल्न सक्छौँ। तर यस्तो अहिलेसम्म त्यो मान्छे सुराग पनि आगो लगाएर भाग्यो, अब कहाँ गयो कहाँ गयो, एकैचोटि आगो लाग्छ, दुई ठाउँमा तिन ठाउँमा आगो लागिहाल्छ, यता सुरु गरेर उता जान्छ, उता सुरु गरेर उता आगो लाग्छ, त्यस्तो छ।
आगो लगायो भाग्यो, आगो लागेको देखियो भने पनि अब उपयुक्त प्रमाण नभएको कारणले गर्दा कारवाही नहुने सम्भावना छ।
कारवाही अहिलेसम्म गर्न सकेको छैन, गर्न सकेको छैन। अवस्था पनि त्यस्तो देखिन्न, किनभने धेरै साझेदारीहरू छ, सबैलाई कोर्डिनेसन हामी गर्छौँ, सोध्छौँ, तर त्यस्तो मान्छे समात्ने अवस्था देखिन्न। किनभने लगाउने बदमासी गर्ने मान्छे गएर कताबाट आगो राखेर आउँछन्, एक दुई घन्टा उनी निस्केपछि एक दुई घन्टापछि आगो लाग्छ, बल्ल आगो सल्किन्छ।
बल्ल आगो सल्किन्छ।
त्यस्तो पनि हुन सक्ला भन्ने आशंका त हुन्छ।
हजुर,
अब आगै नलगाइकन यो आगो लाग्छ भन्ने कुरा पनि छैन। आगो त कोही न कोही बदमासी निकालेर लगाउँछन्।
लगाउँछ कुनै न कुनै हिसाबले, तस्करी होस् अथवा कुनै।
तर एउटा कुरा मैले भन्छु, पहिलाभन्दा धेरै जनचेतना बढेको छ, पहिलाभन्दा धेरै आग कन्ट्रोल छ।
हजुर। अब यो त कोरोनाको कारणले गर्दा पनि अब वन जङ्गल चाहिन्छ, रुख चाहिन्छ अक्सिजनका लागि भन्ने पनि त्यो एउटा चेतना बढ्यो, त्यसले पनि कहीँ काम गरेको छ पक्कै।
एकदम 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 चेतना बढ्यो, काम गरेछ, काम गरेछ। पहिला त मान्छेलाई थाहै थिएन अक्सिजन भनेको के हो। वनबाट हामीलाई काठ पाउँछौँ, दाउरा पाउँछौँ, त्यति सोच थियो। अब बल्ल बल्ल गाउँ गाउँको मान्छे बिरामी भयो, हस्पिटल गयो, अक्सिजन छैन, अक्सिजन कसले दिने त वनले दिने। अहिले त धेरै ठाउँमा गाउँ गाउँमा खेतबारीमा आफ्नो निजी वन पनि मान्छेले लगाउन लागेका छन् र वनप्रति मान्छेको माया धेरै बढ्यो, पहिलाभन्दा त धेरै बढ्यो।
हाम्रो सन्ततिका लागि वन चाहिन्छ, किन भन्दाखेरि अक्सिजन र वातावरण पर्यावरण बचाउनका लागि वन चाहिन्छ भन्ने गरी चेतना बढ्दैछ।
वन चाहिन्छ, एकदम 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 चेतना बढ्दैछ।
निकै महत्त्वपूर्ण विषयमा हामीले सरसँग कुराकानी गऱ्यौँ। सरलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मेरा कुरा उपभोक्ता समक्ष पुऱ्याइदिनु भएकोमा धेरै धन्यवाद हामीलाई पनि।
हस्, धेरै धेरै धन्यवाद छ। आज हामीले कार्यक्रम साझा सरोकारमा रहेर देवदह साझेदारी वन व्यवस्थापन समूहको विषयमा कुराकानी गरेका छौँ। खास गरी गर्मीयाम बढ्दै जाँदा वन क्षेत्रमा आगलागीका घटनाहरू समेत बढेर जाने गर्दछन्। यो अवस्थामा वनलाई बचाउनका लागि देवदह साझेदारी वन व्यवस्थापन समूहले कसरी काम गर्दैछ, काम हुँदै गर्दा सचेतना लगायतका कार्यक्रमहरू कति अगाडि बढेका छन्, सँगै राज्यले वैज्ञानिक वन व्यवस्थापन को कुरा बन्द गर्दै गर्दा यसले साँच्चीकै वन विकास र वनमा हुने हरेक क्रियाकलापमा कति असर गर्छ, यो विषयमा आज हामीले कार्यक्रममा कुराकानी गरेका छौँ। आज हामीसँग कुराकानीका लागि सँगै हुनुहुन्थ्यो देवदह साझेदारी वन व्यवस्थापन समूहका अध्यक्ष अकवाल खाँ। आजलाई कार्यक्रम साझा सरोकारका लागि छुट्याइएको आजको समय सकिएको छ। मलाई क्यामेरामा साथ दिने सागर केसीलाई धेरै धन्यवादको साथ।
साथमा म कार्यक्रम सञ्चालक प्रकाश गौतम बिदा हुन्छु। नमस्कार।